ज्ञानको कथा सबको आफ्नै आफ्नै व्यथा, नसुन्ने र नहेर्नेलाई के थाहा। यता हलियो उता हलियो पागल जस्ता केटा, कहिले खोला कहिले बगर, आमा भन्छन् त्यसो नगर, बाहुन लाटो सोझो बोटे गर्छ दादागिरी, कबिलाल चाहिँ गर्छ पागलगिरी। अनि अर्को पात्र बोके गर्छ चम्चागिरी, चित्रे काका चाहिँ हिँड्छ चस्मा भिरी, दिनेश अनि मनोज नेतागिरी। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान।
बाहुनजी, तपाईँलाई के भइहालेछ? अब बहुत उदास देखेछु।
हेर्न कबिलाल, मलाई आमाले नराम्ररी पिट्नुभयो। म अब बाँच्दिनँ होला।
अब तपाईँलाई पनि छन् हजुर, आमाले पिटिहाल्नु भएछ त मलाई पनि छन् हजुर, त्यो के भन्छ त्यो चित्रे काका छ नि साला चुतिया, त्यो बहुत मारेछ, बहुत मारेछ, हाम्रो माथा खराब गरेछ। अब उसको मालुम हुन्छ कि कबिलाल के छ। अब मालुम हुन्छ न, उसलाई हामी यति परेशान गर्छु, अब बादमा देख्छौ हामी के छ।
त्यो तेरो समस्या हो, मलाई के मतलब, मलाई टेन्सन छ।
बाहुनजी, त तपाईँलाई के भएछ त? त बहुत सोचिराख्नु भएछ।
हेर्न कबिलाल, केटीको चक्करमा पछि लागेको कुरा सब आमालाई थाहा भएछ। गाउँलेहरूले कुरा लगाएछन् कि अब मैले आमाले भनेको केटीसँग बिहे गर्नुपर्छ कि चाहिँ कता जानुपर्छ।
कता जानुपर्छ भन्नुभएछ आमाले? त राम्रै कुरा गर्नुभएछ त, बहुत ठिक बात छ। अब कतार जान्छ न हजुर, त आदमी त अमिर भइहाल्छ हजुर। हामी पनि हजुरसँग जान्छु।
हेर कबिलाल, मैले तँलाई सबै कुरा भनिसकेँ। म घरको एक्लो छोरो हो, बाउ पनि मलेसिया गएर उतै भाँसिए। मलाई धेरै कुराको टेन्सन छ, पछि कुरा गर्छु ल, अहिले म गएँ।
हामी बाहुन दादा के पास विदेश जान्छु न, अरे बाप, बहुत अमिर भइहाल्छु। बंगला, गाडी, वाह रे बाप रे बाप रे।
मायाको डोरीले तिमीलाई बाँधौँला।
मायाको डोरीले भन्छौ, कट्टुको तुना त बाँध्न आउँछ, कट्टुको डोरी त बाँध्न आउँछ?
ए काका पनि मजाक गर्नुहुन्छ। एउटा टिकटक बनाऊँ भनेको डिस्टर्ब गर्नुहुन्छ। कटुको तुना बाने पनि जुत्ताको तुना बाने पनि तपाईँलाई के बाउ? मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मोटर कारमा तिमीलाई बाँधौँला।
काका चाहिँ अलि नभन्या भए हुन्थ्यो।
तपाईँलाई काका चाहिँ नभनेर चित्रे सोल्टा भन्नु त अचम्म छ।
लाटी, झनक्क नरिसाउ न, तिमीलाई जे भन्न मन लाग्छ त्यही भने हुन्छ। तिमीसँग एउटा कुरा छ के?
के कुरा हो त्यस्तो भन्नु न।
रिसाउने भए त भन्दिनँ म।
ए काका पनि यहाँ आफ्नो कस्तो मनको धड्कन बढिसक्यो।
तेरो मुटुको धड्कन बढ्ने बेलै हो। तेरो मुटुको धड्कन नबढे के मेरो बढ्छ त?
ल काका के सोच्नु भएको?
अनि तिम्रो बोयफ्रेन्ड छ कि छैन?
मर्ने बेलामा हरियो काँक्रो भन्थे बुढापाकाले। मेरो बोयफ्रेन्ड भए पनि नभए पनि किन चाहियो तपाईँलाई? मेरो बोयफ्रेन्ड बन्ने हो र काका, सुगर ड्याडी बन्ने हो त।
ए तिमी पनि त्यस्तो जवानीको जोसमा नआउने, यहाँ कुरो अर्कै छ के।
कस्तो कुरा हो र?
हेर्नुहोस् नेताजी, तपाईँले हाम्रो कुरा त बुझ्नुभएकै छ। फेरि हरिदाईलाई तपाईँले पहिल्यैदेखि चिन्नुहुन्छ। हरिदाईको सिद्धान्त अनुसार कि गर कि मर।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ जोजो, तर तपाईँले पनि मेरो कुरा बुझ्न जरुरी छ। हरिदाई भनेको तेस्रो व्यक्ति हो, म पहिलो, तपाईँ दोस्रो। राजनीतिक कुरा त तपाईँले पनि बुझ्नुहुन्छ नि।
मिसन 84 त तपाईँलाई थाहा छँदैछ नि नेताज्यू। लोभले लाभ, लाभले विलाप भन्ने कुरा तपाईँलाई थाहा छँदैछ।
प्रहरी प्रशासनलाई हातमा लिने काम हजुरको, मिसन सफल पार्ने काम हाम्रो नेताज्यू।
यस हरि दादा।
जोजो, नेतालाई भेटेको?
यस हरि दादा, हामी ग्यादरिङमै छौँ।
नेतालाई फोन they.
यस दादा।
हजुर हरिदाई, जय नेपाल।
नेताज्यू, तपाईँको इलाकामा अलि जोखिम बढिरहेको छ। अस्ति पनि केटाहरू बाल बाल बचेर आए। तपाईँ के गरेर बसिरहनु भएको छ? समाजसेवा?
त्यसको चिन्तै नलिनुहोस् न दाई, यो सब कुराको जिम्मा म छँदैछु नि।
ल ठिक छ, म तपाईँहरूको यही कुराको आशा बसिरहेको छु। अनि तपाईँहरूलाई थाहा छ नि, हरिदाईको सिद्धान्त भनेको कि गर कि मर।
दादा, पुलिसको त बिकी छ त, माल त जोगाउन गाह्रो भयो त।
चिन्ता नगर बोके, बिरालोले गु कसरी लुकाउँछ तँलाई थाहा छ नि। यो सामानको तिनीहरूलाई गन्धसहित पर्न दिन्न म।
हस् दादा।
खोल खोल, निकाल सामान।
हस् दादा। अनि दादा, अस्तिको कुरा के भयो? जोजोले फोन गरेन?
काग धेरै जाने भयो भने गु खान्छ। छिटो गर, अहिले त्यहाँ पुलिसहरूले थाहा पायो भने खेल खतम हुन्छ। ल हेर बोके, काम तमाम भइसक्यो गाडाहरूले।
सबै फाडेर हाल्यो।
भयो भयो, सकिसक्यो। हिँड अब, काम तमाम भइसक्यो। अरूले थाहा पायो भने खेल खतम हुन्छ फेरि।
थाकिए आज।
अब के गर्ने त साहब?
अब केही नगर्ने, अब जे गर्छ डेनीले गर्छ।
को डेनी sir?
ल यो कटी यहाँ सर, कस्तो मरो रहेछ हो यो राजनीति खेल जस्तो। यहाँ ठोक ठोक यताले हो। अरे नेताहरू, केही चाहिँ गडबड छ, पछि लाग चित्रे पछि लाग।
यो चित्रे काका गइरहेछ। अब यसको हामी बाबुको बिहे देखाइदिन्छु। चाचाजी!
गर त यो बौलाले लगनको बेला लगन यसले कहिल्यै नछोड्ने हो जहिले। मारो कविलाल बौलाले मारो, बचाऊ बचाऊ बचाऊ।
होइन चित्रे काका, के आपत पर्यो तपाईँमाथि यस्तो?
चोरले दुःख दिएछ काकालाई।
हेर्नु न साहब, त्यो कबिलालले गरी खान नदिने भयो, कहिले कट्टु खोलिदिन्छ, कहिले खुकुरी लिएर खेद्न आउँछ। मलाई त बस्नु साध्य पारेन। ल सर, केही गर्नु पर्यो।
तपाईँ नआत्तिनुहोस् काका, तपाईँहरूकै सुरक्षाको लागि हामी दिनरात घाम पानी नमानिकन खटिराखेका छौँ।
पकड सालेलाई।
भाग रे कबिलाल भाग।
ल जोजो, अहिलेलाई यतिमा मिलाइराखौँ, बाँकी हिसाब किताब पछि गरौँ है त।
हस् नेताज्यू, अहिलेलाई ठिक छ, अरू पछि मिलाउँला। अहिलेलाई हामी लाग्छौँ नेताज्यू।
ल।
दादा, बल्ल आज काम सक्यो, बच्यो।
त्यो कुरा म विचार गरौँला।
दुख्यो त, म एकचोटि गएर आउँछु, तपाईँ यहाँ बसिराख्नु है।
ल ल, छिटो जानी गएर आइहाल्नु, अर्को ठाउँमा पुग्नु छ फेरि। ल ल, गएर आयो। कहाँ मरेछ यो बोके साले, आउँदैन त। राम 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 यार, यसले त लादी भुँडी नै फर्काएछ नि। भने के चाहिँ घिचेर मरेछ यसले। आमामामा। बोके, ओइ बोके, होइन तैँले के घिच्यासी छ, खोलै पहेँलो बनाएको छ। राम राम यार।
दादा, अस्ति 1500 दिन सुटीले मलाई हिलोमा गाड्न गाड्यो, त्यही चिसो लागेर पुरा छेरपट्टि चलेछ मलाई त।
साले।
फन्टुस ज्ञानको कथा, सबको आफ्नै आफ्नै व्यथा, नसुन्ने र नहेर्नेलाई के थाहा। यता हलियो उता हलियो पागल जस्ता केटा, कहिले खोला कहिले बगर, आमा भन्छन् त्यसो नगर, बा हुन लाटो सोझो, बोटे गर्छ दादागिरी, कबिलाल चाहिँ गर्छ पागलगिरी, अनि अर्को पात्र बोके गर्छ चम्चागिरी, चित्रे काका चाहिँ हिँड्छ चस्मा भिरी, दिनेश अनि मनोज नेतागिरी। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान। यो हो, यो हो फन्टुस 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 ज्ञान, फन्टुस ज्ञान।